द्वन्द्वले विश्राम लिएर शान्ति प्रक्रियामा प्रवेश गर्दा आम नेपालीले राहतको श्वास फेरे। नेपाली जनताले धेरै आश गरेको जंगलबाट उदाएको त्यो शक्ति सहर पसेसँगै सिंहदरबारमा पनि सहजै स्थान बनायो। कारण थियो जनताले देखाएको अगाध विश्वास। तर के भयो प्रश्न छ। मुलुकको पहिलो राष्ट्रपतिको नारा घन्काएर प्रधानमन्त्री बन्न पुगेका पुष्पकमल दाहालले जनसेनाको धङधङी बीच नेपाली सेनामा हात हाल्न खोज्दा 9 महिनामै सरकारबाट बिदा लिनु पर्यो। यही तोडमा संसदीय शासन व्यवस्थाको विरोध गर्दै हिँडेका माओवादी नराम्ररी संसदीय खेलको लुछाचुँडीमा संलग्न हुँदै गयो। दाहालपछि एमाले नेता माधव कुमार नेपालको नेतृत्वमा सरकार बनेको बेला माओवादी प्रतिपक्षमा बस्यो र माधव नेपाल नेतृत्वको सरकार विरुद्ध अन्तिम तथा निर्णायक आन्दोलन भन्दै राजधानीमा केही दिन चिउरा पानी खाएर धरना कस्यो। तर माओवादीको अन्तिम भनिएको आन्दोलन भद्रकाली अघि नायिका रेखा थापासँगको नृत्यले नै ओझेलमा पार्यो। त्यसपछिका श्रृङ्खलाहरूमा नायकहरू बने झलनाथ खनाल, बाबुराम भट्टराई र हुँदाहुँदा सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी, सुशील कोइराला र केपी शर्मा ओली। यस श्रृङ्खला र संविधान जारी गर्दाको अवस्थामा एकीकृत माओवादीको उपस्थिति बलियो नै मानियो। तर यता नेपाली कंग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित भएपछि कोल्टे फेर्न थालेको नेपाली राजनीतिले बुधबार देखिएको रूपको रङ यति उत्ताउलो बन्यो कि सबैजना अचम्मित बने। कंग्रेसको प्रस्तावमा मधेस केन्द्रित दल रमाउँदै गर्दा एकीकृत माओवादीले सिंहदरबार यात्रामा खुट्टा उचाल्यो। तर सबैले चिनेका, सबैले जानेका तर थोरैले मानेका पुष्पकमल दाहाल बिहिबार बिहानसम्म यति गले कि कंग्रेसले नचिताएको जवाफको सामना गर्नु पर्यो। दाहालको यही खेलले फेरि एकपटक यो पनि साबित गरेको छ कि न दाहाल स्थिर छन् न त उनले मुलुकको राजनीतिलाई नै स्थिर हुन दिनेछन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट विमल नेपाल, काठमाडौँ।